न्यायकर्ता 8। गिदोन र एफ्राइमका मानिसहरू। एफ्राइमका मानिसहरूले गिदोनलाई भने, तपाईँले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मिदानसँग लडाइँ गर्न जाँदा तपाईँले हामीलाई किन बोलाउनु भएन? अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए। 2। तर गिदोनले तिनीहरूलाई भने, तिमीहरूले गरेको तुलनामा मैले के गरेको छु र? के एफ्राइमको दाखका शिलाबाला अबिएजेरको जम्मै दाखको फसलभन्दा असल छैन र? 3। परमेश्वरले मिदानका शासक ओरेब र जएबलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। तिमीहरूले गरे झैँ मैले के गरेको छु? तिनका यी कुराले तिनीहरूको रिस शान्त भयो। गिदोनले मिदानका राजाहरूलाई कैद गरेका। 4। गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरू थकित भए। तापनि यर्दन पारी तरेर खेदिरहे। 5। तिनले सुक्कोतका मानिसहरूलाई भने, मेरा यी मानिसहरूलाई केही रोटी दिनुहुन्छ कि? किनभने तिनीहरू थाकेका छन् र म मिदानका शासक जेबह र सल्मुन्नालाई खेद्दैछु। 6। तर सुक्कोतका अधिकारीहरूले जवाब दिए, के जेबह र सल्मुन्ना तिम्रो हातमा आइसकेका छन्? तिम्रो सेनालाई हामीले किन रोटी दिने? गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुन्नालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म मरुभूमिका काँडा र घोस्ने बुट्टाले तिमीहरूको छाला उतार्नेछु। 8। तिनी त्यहाँबाट पनिएलमा गए र त्यही बिन्ती गरे। पनिएलका मानिसहरूले पनि सुक्खोतका मानिसहरूले चाहिँ जवाब दिए। तिनले पनिएलका मानिसहरूलाई भने, म कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु। जेबह र सल्मुन्ना 15,000 सेनाको साथमा कर्कोरमा थिए। पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए। 1,20,000 सशस्त्र मानिसहरू लडाइँमा मारिए। नोबह र योगबहाको पूर्वतिर पालमा बस्नेहरूले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे। 12। जेबह र सल्मुन्ना चाहिँ भागे, तर तिनले यी मिदानी राजाहरूलाई खेदिरहे र ती दुवैलाई पक्रे र उनीहरूको जम्मै सेना परास्त भए। 13। जब योआसका छोरा गिदोन युद्धबाट हेरेसको घाँटी भएर फर्के। 14। तब तिनले सुक्खातको एकजना जवान मानिसलाई समाते। तिनले त्यसलाई सोधे र त्यसले सुक्खोतका 77 अधिकारी सहरका बुढा प्रधानको नाउँ लेखिदिए। 15। त्यसपछि गिदोन सुक्खोतका मानिस कहाँ आएर भने, जेबह र सल्मुन्ना यहाँ छन्, जसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियौ, के जेबह र सल्मुन्ना तिम्रो हातमा परिसकेका छन् र हामीले तिम्रा थाकेका मानिसहरूलाई रोटी दिने? 16। तब तिनले सहरका ती बुढा प्रधानहरूलाई लिए र ती सुक्खोतका मानिसहरूलाई मरुभूमिमा काँडा र घोस्ने बुट्टाले दण्ड दिए। 17। तिनले पनिएलको किल्ला भत्काइदिए र त्यस सहरका मानिसहरूलाई मारे। 18। जब तिनले जेबह र सल्मुन्नालाई भने, तबोरमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए? उनीहरूले जवाब दिए, तिनीहरू तपाईँहरू जस्तै थिए, हरेकको अनुहार राजाको छोरा जस्तै थियो। 19। तिनले भने, तिनीहरू मेरा दाजुभाइहरू थिए, मेरै आमाका छोराहरू। परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएको भए त म पनि तिमीहरूलाई मार्ने थिइनँ। 20। तब तिनले आफ्नो जेठो छोरो एथेरलाई भने, उठेर उनीहरूलाई मार। तर त्यो त्यस बेला सानै केटा थियो, त्यसले आफ्नो तरबार थुथेन, किनभने त्यो डरायो। 21। यसैले जेबह र सल्मुन्नाले भने, तपाईँ आफै उठेर हामीलाई मार्नुहोस्, किनभने तपाईँमा पुरुषको बल छ। तब गिदोन उठेर दुवैलाई मारे र उनीहरूका ऊँटका घाँटीमा भएका चन्द्रहारहरू फुकालेर लगे। गिदोनका अरू कार्यहरू र मृत्यु। 22।
इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिदानीहरूबाट बचाउनुभयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। आमेन। अनि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई दियो। ती शत्रु इस्माइलीहरूका बीचमा सुनका कुण्डल लगाउने चलन थियो। 25 तिनीहरूले भने, अवश्य हामी ती तपाईँहरूलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो। 26 तिनले मागेका सुनका कुण्डलको वजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिदानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो। उनीहरूका ऊँटका घाँटीमा लगाइएका सिक्रीहरूको त गन्ती नै भएन। 27 ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नो सहर ओफ्रामा त्यो राखे। सबै इजरायलीहरूले त्यसको पूजा गरी आफैलाई वेश्या समान बनाए र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो। 28 यसरी मिदानीहरू इजरायलीहरूको अधीनमा भए। उनीहरूले आफ्नो शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनको जीवन पर्यन्त 40 वर्षसम्म देशमा शान्ति भयो। त्यसपछि योआसका छोरा यरूब्बाल आफ्नै घरमा गएर बस्न लागे। तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। 31 तिनकी एउटा भित्रिनी थिइन् जो सखेममा बस्थे। त्यसले पनि तिनको एकजना छोरा जन्माइन् र तिनले त्यसको नाउँ अबीमेलक राखिन्। 32 अनि योआसको छोरा गिदोन पुरा बुढेसकालमा मरे र आफ्नो बुवाको चिहानमा अबीएजेरीहरूको ओफ्रामा गाडिए। 33 तिनको मृत्यु हुनासाथ इजरायलीहरूले फेरि देवताहरूसित व्यभिचार गर्न लागे र बाल बरितलाई आफ्नो देवता बनाए। 34 तिनीहरूले चारैतिरका तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनुहुने परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से। 35 यरूब्बाल अर्थात् गिदोनले इजरायलको निम्ति गरेका सबै हितका काम भुलेर तिनीहरूले तिनको परिवारलाई देखाउनु पर्ने दया देखाएनन्।